खानेपानी र सौर्य तथा विद्युतीय ऊर्जा व्यवस्थापन लगायतका क्षेत्रमा कार्य गरिरहेको छ।
जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट अन्तर्गत यो बागमती प्रदेशको प्रादेशिक अनुदानतर्फ हामी कहाँ तटबन्ध निर्माण, बस्ती संरक्षण, नदी नियन्त्रण सम्बन्धी कार्यक्रममा 10वटा योजना, त्यसमध्ये एउटा योजना चाहिँ एकमुष्ट बजेट आएको थियो, त्यसकोलाई हामीले 17 पिस गरेर स्वीकृत गराएर काम गऱ्यौँ। धेरै ठाउँमा समस्याहरू आयो भनेर गरेर 26वटा भयो त्यो। अनि त्यसपछि सिँचाइतर्फ हाम्रो 36वटा प्रादेशिक सिँचाइ योजनाहरू, 10 मध्ये 12वटा चाहिँ बहुवर्षीय योजनाहरू बहुवर्षीय कार्यक्रम स्वीकृत गराएर अगाडि बढाएका छौँ र 24वटा चाहिँ मरम्मत सम्भारका कार्यक्रमहरू सञ्चालनमा छन्। र यसै आर्थिक वर्षदेखि हाम्रो डिभिजनले ऊर्जा सम्बन्धी कार्यक्रम पनि गर्ने गरी कार्यक्रम प्राप्त भएको थियो। त्यसमध्येमा ग्रामीण विद्युतीकरणमा 40 लाख आएकोमा हामीले तादीका 2वटा वडा र दुप्चेश्वरको एउटा वडामा विद्युतीय सेवा नपुगेका घरधुरीहरूलाई सेवा दिने गरी काम गरेका छौँ। त्यसै गरी सौर्य ऊर्जा, सौर्य टुकी बाल्ने उज्यालो बागमती प्रदेश बनाउने भन्ने नि बागमती प्रदेश सरकारको घोषणा अनुरूप सौर्य टुकी वितरण गर्ने कार्यक्रमको लागि 10 लाख बजेट आएको थियो। त्यसमा चाहिँ हामीले विशेष गरी किस्पाङको दुर्गम, किस्पाङको पनि 1 नम्बर वडा अलि बढी दुर्गम ठाउँमा घरहरूमा बत्तीहरू नभएको पाएको हुनाले हामीले त्यो ठाउँमा फोकस गरेर कार्यक्रम गर्दैछौँ। र त्यसै गरी अर्को ऊर्जाको परिप्रयोग भनेर 20 लाख रुपियाँको आएको थियो। त्यो चाहिँ सोलर सम्बन्धी नै सिँचाइ अथवा खानेपानीका कार्यक्रमहरू गर्ने गरी हामीले काम गरेका छौँ। पहिला जिल्ला विकास समितिले गरेका सोलरका सिस्टमहरू बिग्रिएको पायौँ हामीले पञ्चकन्या 1 र 2 मा त्यो ठाउँमा चाहिँ मर्मत गर्ने, पम्पहरू मर्मत गर्ने, सोलर प्यानलहरू मर्मत गरेर त्यसलाई फेरि सुचारू गर्ने गरेर हामीले कार्यक्रम गरेका छौँ।
जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट कार्यालयले प्रदेश सरकारबाट स्वीकृत आयोजना र कार्यक्रमहरू सँगसँगै सङ्घीय सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण भएर आएका विभिन्न आयोजनाहरूको समेत कार्यान्वयन गरिरहेको छ। खास गरी कोभिड-19 को संक्रमणका कारण कार्य सम्पादनमा विभिन्न बाधाहरू उत्पन्न हुँदा 2078 साल जेठ मसान्तसम्ममा यस कार्यालयले 65% वित्तीय प्रगति हासिल गर्न सकेको छ।
सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण भएर आएका सङ्घीय सशर्त योजनाहरू, त्यसमा चाहिँ सिँचाइका मात्रै 15वटा योजनाहरूमा कार्यक्रम आछ। र बजेटको हिसाबले भन्ने हो भने प्रदेशको अनुदानतर्फ 17 करोड 10 लाख र सङ्घीय सशर्त अनुदानतर्फ 7 करोड 40 लाख गरेर हामीले कार्यान्वयन गर्ने, यो डिभिजनबाट कार्यान्वयन गर्ने गरी 24 करोड 50 लाखको कार्यक्रम आएकोमा यस वर्ष कोभिड महामारीको कारणले गर्दा बन्दाबन्दी धेरै लामो समयसम्म चल्यो। अहिले पनि हामी बन्दाबन्दीकै अवस्थामा छौँ। त्यसले गर्दा फेरि पनि धेरै कामहरू प्रभावित भएका छन्। अनि अर्को चाहिँ हामीले अलिकति प्रगति गर्न बाधक चाहिँ प्री मनसुनमा पनि हेभी नै रेनफल भयो। बर्सातको कारणले केही बाटाघाटाहरू बिग्रिने, धेरै समयसम्म पानी पर्यो, त्यो बर्सातको कारणले डिस्टर्ब भयो। र यसपालि मनसुन पनि अलिक छिटै सुरु भएको कारणले धेरै योजनाहरू प्रभावित भएका छन्। हामीले अपेक्षित प्रगति चाहिँ गर्न सकिने अवस्था छैन। अहिले जेठसम्मको प्रगति हेर्दाखेरि हामी 65% आर्थिक वित्तीय प्रगति भन्छौँ, त्यसमा छौँ भने लगभग 70%को हाराहारीमा भौतिक प्रगति। अब असार महिनामा पनि केही कामहरू अगाडि बढिराखेका छन्। अब कतिसम्म गर्न सकिन्छ त्यो प्रयासरत चाहिँ छौँ।
जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट कार्यालयबाट निर्माण सम्पन्न भएका विभिन्न सिचाई आयोजनाका कारण किसानहरू उत्साहित भएका छन्।
विगतमा पानी अभावकै कारण वार्षिक 2 बाली मात्र उत्पादन गरिने क्षेत्रमा 3 देखि 4 बालीसम्मका उत्पादनहरू हुन थालेका छन्। परम्परागत निर्वाहमुखी खेतीबाट बिस्तारै किसानहरू आधुनिक र व्यावसायिक खेतीतर्फ अग्रसर भइरहेका छन्। नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 10 का किसानहरूले 2070 सालमा नै स्थानीय ताँदी खोलाबाट लिफ्ट सिँचाइ सञ्चालन गरेका थिए। तर बजेट तथा प्राविधिक सिप र ज्ञान अभावका कारण उक्त सिँचाइ आयोजना विगत 2 वर्षदेखि अलपत्र परेको थियो। जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट मार्फत उक्त आयोजनालाई पूर्णता दिने कार्य भएपछि तादी खोला आप्रह 60 पिल्ले लिफ्ट सिँचाइ आयोजना सञ्चालनमा आएको छ।
यहाँ चाहिँ विगतमा यो ठाउँ एकदमै कृषियोग्य भूमि रहेको हुँदाखेरि यहाँ विशेषतः चैत, वैशाख, जेठ यो 3 महिना चाहिँ पानीको अत्यन्त अभाव भएको जमिन भएको कारणले गर्दाखेरि हाम्रो यसै वडामा बस्नुहुने शेरबहादुर गजुरेल दाइले 2070-71मा यो बहुवर्षीय लिफ्ट आयोजना यो उहाँले चाहिँ सुरुवात गर्नुभएको थियो र 73-74तिर उहाँले केही कामहरू यो पाइपलाइन विस्तार, पानीको ट्याङ्क निर्माण यी आदि कामहरू गर्नुभयो र बिचमा 2 वर्ष विविध कारणले गर्दाखेरि निर्माणका कामहरू रोकिएर बसेका थिए। र यहाँ अनि त्यसपछि हामीले यहाँका हामी कृषकहरू, जनसमुदायहरू उपस्थित भयौँ र काम रोकिएर बस्यो। त्यसपछि हामीले नुवाकोटका सिँचाइ विभागका डिभिजन प्रमुख हरि प्रसाद गुरुगाई सरसँग सरसल्लाह गऱ्यौँ। गरिसकेपछि ठिक छ, तपाईँहरू गर्नुहोस्, हामीले प्राविधिक सहयोग गर्नुपर्ने, हाम्रो ठाउँबाट गर्नुपर्ने हामी गर्छौँ, ठिक छ तपाईँहरू गर्नुहोस् भनेर चाहिँ नि उहाँले सल्लाह दिनुभयो। र त्यस अनुसार चाहिँ हाम्रो त्यस बेला हामी यहाँ चाहिँ नयाँ समिति एउटा गठन पनि गऱ्यौँ। हाम्रो श्यामराज कणेलको चाहिँ नि अध्यक्षतामा हाम्रो 9 जनाको समिति हामी तयार भयौँ। र अनि त्यसपछि हामीले यी कामहरू जुन हाम्रा सिँचाइका प्राविधिकहरूको चाहिँ नि जुन एउटा सहयोग छ, उहाँहरूको सहयोग अनुसार चाहिँ हामीले विगतको वर्षमा यो पानीको इनार बनाउने काम र यो मिटर बक्स राख्ने पम्प हाउस चाहिँ हामीले निर्माण गरेका थियौँ। र यस वर्ष चाहिँ यसलाई पुरा गर्ने भनेर जुन चाहिँ नि बजेटहरू प्रस्तावित गरिदिनु भयो, त्यो अनुसार हामी काम गर्दै आयौँ र अहिले पानी यहाँ सञ्चालनमा आएको छ। यो हुँदाखेरि हाम्रा यहाँका कृषक दाजुभाइहरू सबै खुसी हुनुभएको छ।
तादी खोला आप्रह 60 पिल्ले लिफ्ट सिँचाइ आयोजनाले 1100 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ भने 120 घरधुरी लाभान्वित भएका छन्। प्रति सेकेन्ड 7.5 लिटर पानी तान्न सक्ने यस आयोजनाको सञ्चालन पश्चात किसानहरूले प्राथमिकताका साथ व्यावसायिक खेती गर्न थालेका छन्।
किसानहरूले नयाँ नयाँ तरिकाको खेतीपातीहरू पनि सुरुवात गरिरहेका छन्, जसको परिणाम भनेको चाहिँ यो तादी खोला लिफ्ट सिँचाइ आयोजनाले यहाँको चाहिँ बृहत्तर हितमा चाहिँ एउटा ठुलो महत्त्वपूर्ण योगदान गरेको छ, जसले गर्दाखेरि अहिले यहाँका किसानहरू ड्रागन फ्रुट खेती गरिरहेका छन्, कुरिलो खेती गरिरहेका छन्, व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन्, उन्नत जातको कागती खेतीहरू, फलफुल खेतीहरू लगायत चाहिँ तरकारी, अनेक किसिमका तरकारी खेतीहरू गर्न सुरुवात भइरहेको छ। यसले गर्दाखेरि यहाँको चाहिँ जीवनस्तरमा एउटा नयाँ ढङ्गको चाहिँ उथलपुथल ल्याउने खालको चाहिँ काम अब सुरुवात हुने अवस्थामा गएको छ। र विगतमा यहाँ पानीको एकदम अभाव, कुलाको पानीको भर पर्दाखेरि अब खडेरीमा कुलो जम्मै सुक्ने, खोलामा पानी नहुने र अहिले यो लिफ्ट सिँचाइको कारणले गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ पानी उपलब्ध हुने र जसले गर्दाखेरि जुनसुकै खेती गर्न पनि सहज खालको चाहिँ स्थिति सिर्जना भएको छ।
नुवाकोट जिल्लाकै विदुर नगरपालिका वडा नम्बर 7 मा तुप्चे अन्तरेटार पल्लोटार लिफ्ट सिँचाइ आयोजनाको पनि निर्माण सम्पन्न भएको छ। विभिन्न चुनौती र जटिलता पार गर्दै सम्पन्न भएको यस आयोजनाबाट प्रति घण्टा 14,200 लिटर पानी उपलब्ध हुन्छ भने 500 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। त्यसैगरी यसै आयोजनाबाट स्थानीयहरूलाई खानेपानीको सुविधा समेत प्राप्त भएको छ।
अहिले हामी चाहिँ विगत 2 वर्षदेखि तुप्चेको विदुर 7 तुप्चेमा चाहिँ यो लिफ्ट सिँचाइ र खानेपानी प्रयोजनलाई चाहिँ हामीले काम गर्दै आएका छौँ। यो चाहिँ सिँचाइ डिभिजन विकास कार्यालय नुवाकोटबाट चाहिँ बजेटबाट हामीले काम विगत 2 वर्षबाट सञ्चालन गरेका छौँ। हामी 135 मिटर तलबाट बोरिङ गरेर ग्राउन्डमा लिएर आएर ग्राउन्डदेखि 1 किलोमिटर माथि गैरार भन्ने ठाउँमा चाहिँ 50 घनमिटरको ट्याङ्की निर्माण गरेका छौँ। त्यो ट्याङ्कीबाट चाहिँ करिब हामीले 100 धुरीलाई चाहिँ खानेपानीको प्रयोजनमा चाहिँ प्रयोग गर्ने र त्यसको तल जुन ट्याङ्की बनेको छ त्यसमा 2 लाख लिटर बराबरको चाहिँ हाम्रो एउटा पानी सङ्कलन सिँचाइ पोखरी छ। त्यो पोखरीबाट चाहिँ प्रत्येक फाँटमा चाहिँ पानी दिने हाम्रो लक्षित कार्यक्रम हो। यो चाहिँ लिफ्ट सिँचाइ कार्यक्रमहरू चाहिँ अहिले नयाँ पनि कार्यक्रम रहेछ। यो काम गर्ने बेलामा यसको चुनौती यो चाहिँ मेसिनरी चिज भयो र हाम्रो भूगोल धरातल त्यो चाहिँ अर्को ठाउँमा जानुपर्ने, हामीसँग दक्ष त्यो प्राविधिकहरू नपाउने र काम गर्दै जाँदा चाहिँ दुईचोटि तिनचोटि गरिसकेपछि मात्र त्यो काम फाइनल हुने हुनाले यो चाहिँ अलिकति लागतभन्दा पनि बढी खर्चिलो हुन जाँदो रहेछ। र अहिले जुन विकास निर्माण कार्यमा बाटोको कारणले 4-5 ठाउँमा चाहिँ बाटो क्रस गर्नाले त्यो बाटोले चाहिँ विभिन्न बिग्रिएर चाहिँ हामीलाई समस्या बनाइरहेछ। यद्यपि हामीले प्रति घन्टा 14,200 लिटर पानी चाहिँ निकाल्न सफल भएका छौँ भनेदेखि हामीले हाम्रा उपभोक्ताहरूलाई चाहिँ 27 रुपियाँमा 1000 लिटर पानी चाहिँ हामीले दिन सक्ने चाहिँ संस्था भएको छ।
सिँचाइ आयोजनाहरू मार्फत पानीको सहज आपूर्ति हुन थालेपछि कृषि उत्पादन सँगसँगै व्यावसायिक पशुपालनतर्फ पनि कृषकहरूको आकर्षण बढ्न थालेको छ। विदुर नगरपालिका वडा नम्बर 8 स्थित सुनाखेती लिफ्ट सिँचाइ आयोजनाका कारण व्यावसायिक कृषि खेती र पशुपालनमा तीव्रता आएको छ।
यो सुनाखेती लिफ्ट सिँचाइ जल उपभोक्ता संस्था नाम दर्ता भएर एउटा लिफ्ट सिँचाइ कार्यक्रम चाहिँ हामी सञ्चालन गरेका थियौँ। त्यो सञ्चालन गरेको अहिले 5 वर्ष भयो र क्रमागत रूपमा हामीले काम गर्दै आएका छौँ। क्रमागत बजेट अनुसार अहिले हामीले करिब करिब 200 रोपनी जग्गामा चाहिँ सिँचाइ गरेका छौँ। त्यसमध्ये अहिले लगभग हामीसँग 20 रोपनी जति जग्गामा तरकारी खेती छ, 30 रोपनी जग्गामा चाहिँ कुखुरा फर्म, बाख्रा फर्महरू छ। त्यसै गरेर 10 रोपनी जग्गामा चाहिँ च्याउ खेतीहरू भएको छ र अन्यमा चाहिँ हामीले नगदे बाली मकै, धान, गहुँ, तोरी उब्जनी गरेका छौँ। र यो सिँचाइ कार्यक्रमले गर्दाखेरि यहाँका किसानहरूको जीवनस्तरमा एकदमै आय वृद्धि भएको हामीले पाएका छौँ। र कुनै पनि बालीलाई सिँचाइ नभएर पानीको अभावमा बालीहरू नोक्सान भएको अवस्था छैन।
यस आयोजनाबाट स्थानीयहरूले खानेपानी समेत उपभोग गर्न पाएका छन्।
सिँचाइको कार्यक्रम साथसाथै सफा पानीको मुहानको कारणले गर्दाखेरि हामीले यसलाई खानेपानीमा पनि प्रयोग गरेका छौँ। अहिले सबै ठाउँमा बस्ती विकासको क्रम बढ्दै गएको छ। यो बस्ती विकासको क्रममा चाहिँ खानेपानीको अभाव भइरहेको हुँदा हामीले करिब अहिले 100 धुरी जतिलाई चाहिँ खानेपानी पनि यस वितरण गरेका छौँ। यसबाट चाहिँ खानेपानीको पनि एउटा समस्या समाधान भएको छ। सिँचाइ प्लस खानेपानी दुवैको लागि चाहिँ यो कार्यक्रमले चाहिँ हामीलाई सपोर्ट गरेको छ।
जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट मार्फत लिखु र ताँदी फाँटमा सिचाई हुने ठूला आयोजनाहरू समेत सञ्चालित छन्। विगतमा निर्माण भएका यी आयोजनाहरूको पुनर्निर्माण तथा गुणस्तर वृद्धिका कार्यहरू समेत सम्पन्न भएका छन्।
अब ठुला खालका सिँचाइहरू त यो तादी र लिखुका फाँटहरूमा छन्। ती फाँटहरूमा धेरैजसो चाहिँ कामहरू पहिले पनि भइसकेका हुन्, त्यसको रिनोभेट गर्ने कामहरू हामीले गरेका छौँ। जस्तो गणखार सिँचाइ योजनामा 5 करोडको योजना स्वीकृत गराएका थियौँ हामीले यो प्रदेशको सुरु हुँदा भएपछि, र यसपालि हामी लगभग सम्पन्न गर्ने अवस्थामा छौँ। त्यो 300 हेक्टरभन्दा बढीको र 500 भन्दा बढी जनसङ्ख्यालाई चाहिँ सुविधा पुग्ने खालको योजना छ। त्यो कारण त्यो लगभग सम्पन्न भएको छ र त्यहाँका किसानहरू पनि खुसी छन्।
5200 रोपनी जमिन तथा आलु पकेट जोनलाई समेत सिचाई सुविधा पुर्याउने लिखु गङ्खार सिचाई आयोजना अन्तर्गत नहरको लम्बाइ 6193 मिटर रहेको छ। त्यसैगरी 4वटा शाखा नहर रहेको यस आयोजनाबाट 500 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। नहर व्यवस्थित हुनुसँगै स्थानीय उपभोक्ताहरूले नहरको व्यवस्थित सञ्चालनका लागि दिगो कार्ययोजना समेत बनाएका छन्।
जुन इस्टिमेट अनुसार अब हाम्रो 1300 मिटर RCC lining wall र रिपेयर प्लास्टर 2 किलोमिटर 2000 मिटर को काम पनि सम्पन्न भइसकेको छ र ठाउँ ठाउँमा जुन हाम्रो ब्रान्चहरूमा गेटहरू राख्ने कार्यहरू अलिकति केही 95% भइसकेको छ, 5% अलिकति बाँकी नै छ। त्यो काम अब यो जुन हाम्रो पानी रोपाइँ असारको 20 गते भित्रमा हामीले पानी सञ्चालन गरी रोपाइँ सुरुवात गर्ने योजना गरेका छौँ। हाम्रो लगभग यो 10 गतेबाट हामीले पनि उपभोक्ता समितिबाट नहर सरसफाइको कार्यक्रम पनि हामीले अगाडि बढाउँदैछौँ।
यस डिभिजन मार्फत ताँदी गाउँपालिका स्थित घट्टेखोला 7 बिसे नदी नियन्त्रण तथा बस्ती संरक्षण आयोजना, सूर्यगढी गाउँपालिका स्थित बराहफेदी बस्ती संरक्षण कार्यक्रम, लिखु गाउँपालिका स्थित 400 फाँट संरक्षण कार्यक्रम लगायतका नदी नियन्त्रण र बस्ती संरक्षण कार्यक्रमहरू समेत सम्पन्न भएका छन्। त्यसैगरी सिंगारे खोला बतासे लप्से सिचाई आयोजना, लब्धु ढिकुरे बहुवर्षीय सिचाई आयोजना जस्ता आयोजनाहरू मार्फत कृषि क्षेत्रमा उल्लेख्य सहयोग पुगेको छ।
अब यो बिचमा पनि खेतीलाई पनि नरोकिने र खेती गरेको बिचमा केही काम गर्नुपर्ने भन्ने हिसाबले हामीले अब यो लब्धु ढुकुरीमा दुई बाली धान हुने हुनाले यो चैते धान काटिसकेपछि यो बिचमा पनि अहिले हामीले काम गरिरहेछौँ। चैते धान लगाउनुभन्दा अगाडि काम गऱ्यौँ। अब चैते धानलाई पानी चाहिन्जेल फेरि नहर पुरै सञ्चालन गरेर अनि फेरि चैते धानलाई अब पानी नचाहिने भयो, 15-20 दिन चाहिँ पानी मारेर काम गर्न सक्छौँ भनेपछि फेरि त्यसलाई रिज्युम गरेर कामहरू गरिरहेका छौँ यो कोभिडको सिजनमा पनि।
नुवाकोट जिल्लाका धेरै क्षेत्रहरू भौगोलिक रूपमा विकट छन्। पहिरोका कारणले पनि सिँचाइ तथा बस्ती संरक्षण कार्यमा विभिन्न समस्याहरू निम्तने गरेका छन्। अर्कोतर्फ स्थानीय स्तरमा अनुमति बेगर खनिने सडकका कारणले पनि समस्या निम्तिएको छ। पानीको स्वाभाविक प्रवाह अवरुद्ध हुने गरी विकास निर्माणका कार्यहरू हुँदा झनै अप्ठ्यारो भएको छ। किस्पाङ गाउँपालिका सालमेमा सडक निर्माणका कारण पहिरो जाँदा सिँचाइ नहर नै अवरुद्ध भएको छ। स्थानीय स्तरबाट पहिरो नियन्त्रणका लागि उच्च माग रहेको छ भने पहिरो नियन्त्रण सम्बद्ध योजना वा बजेट निकै कम छ।
प्रदेशको बजेट विनियोजनको हिसाबले हेर्ने हो भने हामी कहाँ यसपालि विनियोजित बजेटको हिसाबमा 85% लगभग चाहिँ सिँचाइमा, 14% जति चाहिँ यो नदी नियन्त्रणतर्फ र अरू 1-1.5% मात्रै यो ऊर्जामा, अहिले ऊर्जामा चाहिँ भर्खर सुरुवात पनि गरे हुनाले होला, त्यो हिसाबले बजेट आइरहेछ। भनेपछि जुन बढी माग छ पहिरो नियन्त्रण नदी नियन्त्रणतर्फ, त्यो चाहिँ सम्बोधन हुन नसकिरहेको अवस्था छ भने केन्द्रबाट पहिला यो लिखु तादी जस्ता नदीहरूको नियन्त्रणको लागि भनेर बजेट दिने गरेको थियो। यस आर्थिक वर्षबाट चाहिँ त्यसलाई प्रदेश अन्तर्गत हस्तान्तरण गरेर केन्द्रले आफै गर्ने गरी केही कामहरू भएको भन्ने बुझिएको छ।
नदीबाट अव्यवस्थित रूपमा बालुवा, ढुङ्गा र गिटी निकाल्ने कार्यले समेत जोखिम झनै बढाएको छ।
र अर्को नुवाकोटमा जल्दो बल्दो समस्याको रूपमा रहेको भनेको चाहिँ खोलाबाट बालुवा गिटी ढुङ्गाहरू उत्खनन गर्ने जुन कामहरू छन्, निर्माणको लागि ती सामग्रीहरू अपरिहार्य छन्, चाहिन्छन्, एकदमै नचाहिने होइन, तर त्यसलाई अलिकति व्यवस्थित गरेर नझिक्दिँदाखेरि पनि बढी बाढी पहिरोको समस्याहरू, नदी कटानका समस्याहरू बढी आइराखेका छन्। नदीको बिच भागमा चाहिँ अल्गो अनि दायाँ बायाँ किनारहरू होचो भएको कारणले बस्तीहरूतिर नदी पस्न सक्ने सम्भावना अनि नदी किनारमा रहेका खेतीयोग्य जमिनहरू कटानको समस्या भइराखेको छ। त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामीले कुराहरू गरिराखेका छौँ पनि। अहिले अब भर्खरै अर्को नयाँ नियम पनि आएको छ भनेर अस्ति जिल्ला समन्वय प्रमुखले चाहिँ यसको एउटा क्राइटेरियाहरू बनाइदिनु पर्यो, तपाईँ योसँग सम्बन्धित हुनुभयो हुनाले भनेर पनि कुरा गर्नुभएको थियो। अब यसलाई अलिकति फुर्सदको समयमा बसेर छलफल गरौँला भनेर कुराकानी पनि भएका छन्।
जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट कार्यालयले आर्थिक वर्ष 77-78मा मात्रै 85वटा आयोजनाहरू सञ्चालन गरेको छ। तर प्राविधिक जनशक्ति जम्मा 3 जना मात्र हुँदा कार्यालयलाई आवश्यक अनुगमन र गुणस्तर कायम गर्न गराउन निकै समस्या भएको थियो। यो समस्यालाई दृष्टिगत गर्दै कार्यालयले आगामी वर्षबाट मेसिन मार्फत गुणस्तर जाँच गर्ने सोच बनाएको छ।
काम गर्ने मान्छेको नियत सफा भइदिएन र अलिकति त्यहाँ चोर्न खोज्ने, क्वालिटीमा चाहिँ अलिकति कम गर्न खोज्ने अनि क्वान्टिटी पनि चोर्न खोज्ने प्रवृत्तिलाई दुरुत्साहन गर्नुपर्छ भनेर हामीले यो कम जनशक्ति भइरहेको अवस्थामा यसलाई कसरी दुरुत्साहन गर्ने भन्दाखेरि अब पर्फोमिटर भन्ने एउटा चाहिँ स्क्यान गर्ने मेसिन पाउँदो रहेछ। त्यो बुझेर अब त्यसको लगभग 15-16 लाख रुपियाँ पर्ने रहेछ। अब त्यति गरिदिइसकेपछि त कमसेकम त्यसलाई स्क्यान गरेर अब काम गरिसकेपछि स्क्यान गरेर हामी हेर्छौँ, त्यसपछि मात्रै तपाईँहरूलाई चाहिँ यो भुक्तानी हुन्छ है। अब तपाईँहरूले अलिकति मात्रै गडबड गर्नुभयो भने पनि मेसिनले थाहा पाउँछ, त्यसो हुनाले यसमा चाहिँ गडबड नभए हामी यो प्रोसेसमा छौँ भनेर पनि अलिकति भनिरहेको अवस्थामा उहाँहरू अलिकति सजग हुने अवस्था देखेर हामीले आगामी वर्षको कार्यक्रममा चाहिँ त्यो पनि राखेका छौँ।
हिमाली क्षेत्रको शीतोष्णदेखि उष्ण प्रदेशीय भूभागसम्म फैलिएको नुवाकोट जिल्लामा सिँचाइ तथा नदी नियन्त्रण जस्ता कार्यहरू कार्यान्वयनमा धेरै चुनौती छन्। तर जलस्रोतको उपलब्धता र खेतीयोग्य जमिनको पर्याप्तताको बीच यस जिल्लासँग प्रचुर सम्भावनाहरू पनि रहेका छन्।
नुवाकोट जिल्ला कृषिको हिसाबले एकदम उर्वर भूमि रहेको जिल्ला हो, यो मैले अघि नै पनि भनिसकेँ र सिँचाइको प्रचुर सम्भावना छ र अहिलेसम्म खेतीयोग्य जमिनको 35% जमिनमा मात्रै सिँचाइ पुगेको आँकडाहरूले देखाउँछन्। त्यसो हुनाले सिँचाइको स्कोप बढी नै छ र नुवाकोट जिल्लालाई यो एकदमै त्रिदेशीय मार्ग पनि यहाँबाट गएको, कृषि उत्पादन लगायत तरकारी बालीहरू जे पनि उत्पादन हुन्छ बिक्रीको लागि बजारको व्यवस्था एकदमै राम्रो छ। काठमाडौँ देशको राजधानीबाट पनि नजिक छ अनि हरेक हिसाबले चाहिँ नजिक भए हुनाले र कृषियोग्य जमिन पनि बढी भए हुनाले सिँचाइ पूर्वाधार निर्माणमा तिनै तहको सरकारले बजेट विनियोजन गर्दाखेरि सिँचाइलाई चाहिँ अलिकति प्राथमिकता दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अहिले सिङ्गो विश्व नै कोभिड महामारीबाट गुज्रिरहेको छ, जसले गर्दा वैदेशिक रोजगारी र उद्योग व्यवसाय सम्बद्ध रोजगारीका अवसरहरू सङ्कुचित भएका छन्। यस्तो बेलामा नेपाल जस्तो कृषि प्रधान देशका लागि व्यावसायिक र वैज्ञानिक कृषि प्रभावकारी हुन सक्छ।
यो मर्मलाई आत्मसात गर्दै कृषिको प्राणको रूपमा रहेको सिँचाइ व्यवस्थालाई प्रभावकारी बनाउन जलश्रोत तथा सिचाई विकास डिभिजन नुवाकोट कार्यालय प्रतिबद्ध छ।